सबै छरछिमेकीहरू शङ्कास्पद भएको भन्ने कुरा आइराखेको छ।
हजुर,
अब हामीले सरस्वती हेर्दाखेरि पनि यो शङ्कास्पदै भएको देखिन्छ र यसको चाहिँ अब नेपाल सरकारले पनि र यहाँको प्रदेशको गृह मन्त्रालयबाट पनि यसको चाहिँ सशक्त चाहिँ एउटा चाहिँ हत्या गरिएको भन्ने चाहिँ आएको छ। अब यसलाई चाहिँ छिटो छानबिन गरेर यसको चाहिँ के हो भन्ने कुरो सत्य तथ्य पत्ता लगाइदिनु पर्यो भन्न चाहन्छु।
हजुरले लास पनि हेर्नुभयो, लासको अवस्था सर त्यहाँ के थियो?
लासको अवस्था हेर्दाखेरि चाहिँ लासबाट तपाईँको हातबाट खुन बगिरहेको, खुट्टामा पनि खुन थियो, अब अरू निलडामहरू देखिएको थियो।
आँखा?
आँखा पनि तपाईँको अलिकति आँखा चाहिँ हेर्दाखेरि अब यहाँ हिजो पनि सबै छरछिमेकीहरूले हेर्नुभयो, अलिकति तपाईँको आँखा पनि फुटेको जस्तो अवस्था देखिन्छ।
पोस्टमार्टम कहाँ भयो र के छ अवस्था?
पोस्टमार्टम चाहिँ विराट के भन्छ हाम्रो भद्रपुर हस्पिटलमा भयो। अब पोस्टमार्टमको रिपोर्ट पनि हामी एक हप्ताभित्रमा दिन्छौँ भन्नुभएको छ। हामीले त्यहाँ छिटो हामीलाई चाहिँ 24 घन्टाभित्र उपलब्ध गराइदिनु भनेर हामीले त्यो पनि माग गरेका छौँ। हामी त अब हामी तपाईँहरूलाई दिन मिल्दैन, हामी प्रहरी प्रशासनलाई यहाँबाट डाइरेक्ट पठाइदिन्छौँ भन्नुभएको छ। अब यो विषयमा चाहिँ हामी सबै चाहिँ यहाँ छरछिमेकीहरू सबै यसमा दुखित भएका छौँ। यसमा चाहिँ छिटो छरितो चाहिँ सबैले यसलाई चाहिँ तपाईँको यसको चाहिँ सत्य तथ्य बाहिर ल्याइदिएदेखि हुन्थ्यो भन्ने हाम्रो एउटा चाहना
भनेको स्थानीयवासीको चाहिँ आशंका हत्या भएको हो भन्ने हो
हो भन्ने छ। अब यहाँ हिजो लगभग 200-300 आउनु भएको थियो, उहाँहरूले सबै फोटो हेर्नुभयो। त्यो हेरेपछि यहाँ छरछिमेकीहरू लगायत सबैलाई चाहिँ तपाईँको उहाँहरूले आफै पनि हेरेर उहाँहरू सुसाइड गरेको या हत्या गरेको भन्ने उहाँहरूले बुझिसक्नु भएको।
आशंका कोही कति छ अहिले गाउँलेहरूको?
अब गाउँलेहरूको भन्दा पनि घर परिवारबाटै चाहिँ तपाईँको अब यहाँ एकजना मान्छे आउने, धाक धम्की दिने गर्ने गरेको भन्ने कुरो चाहिँ परिवारबाट आएको। जो मृतक हो उसले पनि तपाईँको मलाई चाहिँ यो मङ्गलबार चाहिँ बेलुका घरमा आएर ड्याङडुङ गरौँ भनेर चाहिँ तपाईँको भनेको थियो, हामीलाई पनि जानकारी गराएको थियो। अब जाँचर खाएर आयो होला, मारिहाल्दैन भन्ने हामीले पनि सोच्यौँ। र जो तपाईँको अहिले क्रियापुत्री बस्नु भएको छ, अब उहाँलाई पनि तपाईँको उहाँको पनि अब मेन उहाँ भान्जा हो घरको जेठो, 17-18 वर्षको छन्। अब उहाँले चाहिँ अब यसले मार्छ भनेपछि त्यो पहिलेदेखि धाक धम्की दिएकोले बाहिर कुरा पनि नल्याएको रहेछ क्या।
त्यो धार्मिक कारण के छ? कुनै सिमाना समस्या छ या आर्थिक कारोबार के छ उहाँसँग?
अब सुन्नु न, आउने फोनसोन गर्ने, धम्की दिने, मेरो फोन किन ब्लक गरिस् भन्ने, घरमा आएर धम्किने, तिम्रो 3जना छौ तिनैजनालाई मारिदिन्छु, तेरो बाउ आउँदैछ बाउलाई पनि मारिदिन्छु, यो बाहिर हल्ला गर्यो भने भन्ने, पैसा माग्ने बेला बेलामा पैसा माग्दा नदिँदाखेरि घरमा आएर थर्काउने।
त्यहाँ जो नाममा अहिले शङ्का छ जाहेरी पनि हजुर हाल्नु भएको छ सबै?
हामीले चाहिँ अब जे मृतकले भनेको थियो हामीलाई फोनमा यस्तो यस्तो गर्दैछ भनेपछि त्यो कुरा पनि हामीले जानकारी गरायो त्यहाँ। र हामीले हराएपछि हुलियासहितको हामीले बिर्तामोड हाम्रो इलाकामा पनि हामीले दिएको थियौँ।
उहाँको के नाम हो? नाम भन्न मिल्छ?
भगवती प्रसाई हो होइन, उहाँको चाहिँ अब यहाँ जो मृतकले भनेअनुसार र यहाँ हाम्रो भान्जाहरूले घरको चाहिँ छोराले, मृतकको छोराले भनेअनुसार चाहिँ तपाईँको होम नेउपाने या चाहिँ उसको जग्गा पनि घरमा टसेको सदियारी भएकोले भन्ने कुरो चाहिँ उहाँ भान्जाहरू अब मृतकको छोरा चाहिँ 18 वर्षको छन्, जेठो कान्छो 9 वर्षको छन्।
जो
अब उहाँहरू दुइटैले पनि भनिरहेको कुरा छ।
हजुरको शुभ नाम चाहिँ?
मेरो केशव मैनाली।
स्थानीयवासी छिमेकी
हजुर, छिरामीको भन्दा पनि म मृतकको भाइ।
भाइ।